नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद पुनः उत्कर्षमा पुगेको स्थिति छ। विशेष महाधिवेशन मार्फत सभापतिमा निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने सर्वोच्च अदालतको अघिल्लो फैसलाप्रति असन्तुष्टि जनाउँदै पूर्व सभापति शेरबहादुर देउवा पक्ष फैसला पुनरावलोकन गर्नका लागि पुनः सर्वोच्च अदालतमा पुगेका छन्। हाल उपचारका क्रममा विदेशमा रहेका देउवाले आफ्नो वारिस मार्फत अदालतमा निवेदन दर्ता गराएका हुन्। देउवा पक्षको अन्तिम अस्त्र। यसअघि गत पुसमा नेपाली कंग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित दोस्रो विशेष महाधिवेशन सम्पन्न भएको थियो। सोही महाधिवेशनबाट निर्वाचित कमिटिलाई सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र नुपध्वज निरौलाको संयुक्त इजलासले गत वैशाख 4 गते आधिकारिकताको मान्यता दियो। निर्वाचन अघि नै भएको उक्त महाधिवेशनपछि कंग्रेस गगन थापाको नेतृत्वमा चुनावमा होमिएको थियो, तर चुनावी परिणाम अपेक्षा अनुसार आएन। यसको प्रमुख कारण देउवा पक्षको असहयोग मुख्य रहेको संस्थापन पक्षको दावी रहेको छ। सर्वोच्च अदालतको वैशाख 4 गतेको फैसलाले कंग्रेसको आधिकारिकता पनि गगन पक्षलाई दिएको थियो, तर यही फैसलालाई चुनौती दिँदै देउवा पक्षले कानुन लडाईँको अन्तिम प्रयास स्वरूप पुनरावलोकन निवेदन दिएको हो। सके आधिकारिक बन्ने, नसके फुट्ने रणनीति। अदालतबाट आफ्नो पक्षमा फैसला नआए देउवा पक्षले नयाँ दल गठन गर्ने रणनीति बनाएको छ। पूर्व सभापति शेरबहादुर देउवा साउनभित्र स्वदेश फर्कने तयारीमा रहेका छन्। यसकारण पनि देउवा पक्षले उनको उपस्थिति रहने गरी आगामी साउन 29 गते राष्ट्रिय भेलाको आयोजना गरेको देखिन्छ। उक्त भेलाको मुख्य एजेन्डा नै नयाँ पार्टी गठनको घोषणा हुन सक्ने नेताहरूले संकेत समेत गरिरहेका छन्।
हामीले मिटिङ गरेर है यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो 29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्रिय भेला हुन्छ र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ।
आज यो घोषणा हुनुपर्छ केन्द्रीय चाहिँ भेलाको र केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन, कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ।
अर्कोतर्फ समानान्तर गतिविधिका क्रममा साउन 6 गते बीपी स्मृति दिवस समेत दुवै पक्षले फरक फरक ढङ्गले आयोजना गरेका थिए। यो नै कंग्रेस फुटाउनका लागि भएको पूर्व अभ्यास भएको समेत भनेर धेरैले व्याख्या विश्लेषण समेत गरिरहेका छन्। गगनको काउन्टर। देउवा पक्षको निरन्तरको गतिविधि र रणनीतिप्रति सभापति गगन थापा पक्षले पनि कडा जवाब फर्काएका छन्। चुनावी परिणामलाई देखाएर सिद्धान्त र निष्ठामा सम्झौता नगर्ने स्पष्ट पार्दै सभापति थापाले पार्टीको नीति र वैधानिक प्रक्रिया अनुसार नै अघि बढ्ने अडान दोहोऱ्याएका छन्। विगतमा देउवाले निर्वाचनमा सिद्धान्त विपरीत गठबन्धन गर्ने गरेको औलाउँदै आउँदो निर्वाचनमा आफूहरूले कसैसँग तालमेल नगर्ने समेत गगनको दावी रहेको छ।
कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने काङ्ग्रेस होइन यो।
यही केही तथ्य र आरोप प्रत्यारोपले पनि नेपाली कंग्रेसभित्रको विवाद अब निर्णायक मोडमा पुगेको देखाउँछ। औपचारिक विभाजनको घोषणा हुन मात्र बाँकी रहेको विश्लेषण भइरहेका बेला अब देउवा पक्ष अदालतको अन्तिम फैसलाको पर्खाइमा हुनेछ। यदि सर्वोच्च अदालतमा दिएको पुनरावलोकनको माग अस्वीकृत भएमा साउन 29 को राष्ट्रिय भेला मार्फत देउवा पक्षले औपचारिक रूपमा नयाँ दल गठनको यात्रा तय गर्ने निश्चित देखिएको छ। निर्वाचित जनप्रतिनिधिबाट मिल्न दबाब।
यता 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित कंग्रेसका जनप्रतिनिधिहरूले भने साउन 16 गते नै राष्ट्रिय भेला आह्वान गरेका छन्। स्थानीय तहबाट कंग्रेसबाट टिकट पाएर निर्वाचित नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यले काठमाडौँमा भेला गर्न लागेका हुन्। उनीहरूले शीर्ष नेताहरूलाई भेटेर मिल्न सुझाव र दबाब दिने निर्णय पनि गरेका छन्। दुई पक्षीय टकरावले पार्टी विभाजनको डिलमा पुगेपछि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले एकताको फलस्वरूप यो कदम चालेका छन्। तर केन्द्रको विवाद उत्कर्षमा पुगिसकेकाले अब नेताहरू एक हुने सम्भावना भने न्यून देखिन्छ।